साथीहरू, आज हामी कक्षा 12 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको पाठ 9 एक चिहान उपन्यासको बारेमा समराई लिएर आएका छौँ। सो अब हामी ढिलो नगरी भिडियोतर्फ लागौँ। सो यस एक चिहान उपन्यासका लेखक हृदयचन्द्र सिंह प्रधान हुन्। उनको बारेमा अलिकति केही कुराहरू भन्छु म। हृदयचन्द्र सिंह प्रधान यथार्थवादी, आलोचनात्मक तथा प्रगतिवादी कथाकार हुन्। उनले चाहिँ यो कथा एउटा निम्नवर्गीय समाजको बारेमा व्याख्या गरेका छन्। सो अब हामी यस कथाका मुख्य पात्रहरूको बारेमा बुझौँ। सो बाबुको भूमिका अष्टनारायणले निर्वाह गरेका छन्, आमाको भूमिका लतमायाले, माहिलो छोरोको भूमिका पुननारायणले निर्वाह गरेका छन्, डाक्टरको भूमिका गोदत्त प्रसाद जुन मुख्य पात्र हो उसले प्रवाह गरेको छ, कारिन्दा रामबहादुर हुन्, जेठो छोराले भूमिका शिवनारायणको भूमिका निर्वाह गरेको छ, छोरी नाना थुकी, कान्छो छोरा हर्षनारायण र शाह अथवा साहुको हो त सुरमान सिंहले चाहिँ भूमिका निर्वाह गरेको छ। सो यी मुख्य पात्रहरू भइसकेपछि अब हामी पाठतर्फ लागौँ। हृदयचन्द्र सिंह प्रधानले विक्रम सम्वत 1972 देखि 2016 द्वारा लिखित एक प्रधान विक्रम सम्वत एक चिहानलाई चाहिँ 2017 संक्षिप्तीकृत रूपमा 2067 को उपन्यासमा काठमाडौँको एउटा किसान परिवारमा केन्द्रित छ। कृषि पेसा गरी जीविकोपार्जन गर्ने अष्टनारायणको परिवारमा उनकी पत्नी लतमाया, उनका तीन छोराहरू थिए, पुननारायण, हर्षनारायण र शिवनारायण गरी, अनि छोरी नानाथोकी छन्। अष्टनारायण बिमारी भएको अवस्थाबाट उपन्यासको सुरु भएको देखिन्छ। त्यसपछि अष्टनारायणको मृत्यु, नानाथोकी र डाक्टर गोदत्त प्रसादका बीचमा भएको सम्बन्ध, सुरमान सुब्बाले नानाथोकीसँग बिहे गर्नका लागि गरेको षड्यन्त्र, हर्षनारायण र पुतली तामाङको बीचमा भएको विवाह, नानाथोकी र रामलेखनका बीचमा विवाह आदि घटना यसका मुख्य रूपमा रहेका छन्। यस उपन्यासमा विपन्न मानिसहरूले भोग्नु परेको पीडाको चित्रण गरिएको छ। श्रमको महत्त्वबोध गराउनु यस उपन्यासको मुख्य उद्देश्य देखिन्छ। उपन्यासमा काठमाडौँ उपत्यकाका हिमाल, पहाड र तराईका मानिसहरूका बीचमा अन्तर्जातीय विवाह र आपसी मेलमिलापको ज्वलन्त उदाहरणको प्रस्तुत गरिएको छ। यस कथाका यी मुख्य पात्रहरूले चाहिँ एक चिहान उपन्यासलाई प्रस्तुत गरेको हामीले देख्न सक्छौँ। सो यति भन्दै मैले भिडियोलाई अन्त्य गरेँ।